नमस्कार साथीहरू, आज सूर्य रेखाको विषयमा लिएर आएको छु है। सूर्य रेखा के हो, सूर्य रेखाको प्रभाव कस्तो हुन्छ। अब सबभन्दा एउटा मेन कुरा के भनौँ भने यदि भाग्य रेखा राम्रो छ तर सूर्य रेखा छैन भने भाग्य रेखा अधुरो नै हुन्छ। सूर्य रेखालाई के भनिन्छ भने भाग्य रेखाको बहिनी भनेर रेखालाई त बहिनीको दर्जा दिइएको छ, त्यसकारण सूर्य रेखालाई बहिनी भनेर भनिन्छ र दुईटै रेखा हुनु आवश्यक छ। त्यही अब सूर्य रेखाले के गर्छ भन्नुपर्दा तपाईँलाई भनौँ कि वास्तवमा यदि भनौँ भने सूर्य रेखा जुन हो नि, सूर्य रेखालाई सफलता रेखा भनिन्छ है। र सूर्य रेखाले नै मनुष्यको जीवनमा यश भनौँ, कीर्ति, बढुवा, प्रतिष्ठा, उद्योग सम्बन्धी भनौँ, बुद्धि विकास, परिश्रम, चित्रकारी, कलाकारी, दस्तकारी, कविता लेखन भनौँ है, र कला आदि क्षेत्रमा पनि सफलता प्रदान गर्दो, कुनै पनि क्षेत्रमा कलादेखि लिएर कुनै पनि क्षेत्रमा पनि सफलता प्रदान गर्दो रहेछ है। र जुन व्यक्तिको हातमा सूर्य रेखा यदि हुँदैन त्यो व्यक्ति चाहे जति पनि आयुवाला, आयु लामो आयु भएको, विशालकाय ठुलो शरीर भएको है, र कुशाग्र बुद्धि भनिन्छ, छिटो तेज बुद्धि भएको है, र सुन्दर आकृति सुन्दर किन नहोस्, तर के हुन्छ भने हातमा हृदय रेखा, शीश रेखा तथा भाग्य रेखा आदि सबै रेखाहरू सुन्दर र स्पष्ट छन् है, तर पनि उसको हातमा सूर्य रेखा यदि भनौँ कि सुन्दर सफा स्पष्ट छैन भने, दोषी छ भने उसको सबै गुण अधुरो नै रहन्छ, सफलता प्राप्त गर्न सक्दैन। त्यस्तो सूर्य रेखाको प्रभाव हुन्छ। अब आउनुहोस् जाउँ बोर्डमा हेरौँ है। त साथीहरू, आज तेस्रो भाग लिएर आएको छु र तपाईँलाई भनौँ कि यसको पोइन्ट म बुँदा बुँदा गरी ल्याउँदिनँ, यसैमा तपाईँलाई विशेष कुराहरू बताउने छु। अब यहाँ कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने यो मणिबन्ध रेखा भनौँ है। मणिबन्ध रेखा तपाईँले आफ्नो हातमा पनि हेर्नु त यस्तै यस्तै घुमेको हुन्छ है, होइन? बोर्ड सर्छ किन? ल ठिक छ है, यस्तो हुन्छ नि त। अब तपाईँलाई भनौँ कि यहाँबाट निस्किने है, यहाँबाट निस्किने सूर्य रेखा, यहाँबाट निस्किने सूर्य रेखा है, हेर्नुभयो नि। ए तेरी रे, ल ठिक छ, यहाँबाट निस्किने है सूर्य रेखा देख्नुभयो नि। अब यो के त मणिबन्धबाट सिधा निस्केर कहाँ पुगेछ त? यहाँ सूर्य क्षेत्र पुगेछ होइन। अब आउनुहोस्, यसले के गर्छ त, यो रेखाको प्रभाव कस्तो हुन्छ त तपाईँलाई बताउँछु है त। अब तपाईँलाई भनौँ कि मणिबन्धबाट निस्किने यो रेखा जुन छ नि, यो रेखा कस्तो हुन्छ भन्नुहुन्छ भने यो रेखाको प्रभाव के हो भने यो पनि त्यही हो है। तपाईँहरूलाई एउटै कुरा म सबै भिडियोमा बताउँछु कि यस्तो यो दूषित प्रभाव जुन देखाएको छु नि, यो दोष हुनु हुँदैन रेखामा है। अब यो पनि रेखा भन्दाखेरि मणिबन्धबाट निस्केको देख्नुभयो नि त। र यसमा के हुन्छ भने मणिबन्धको नजिकबाट भए पनि भनिन्छ यसलाई, यहाँबाट छोएर पनि अथवा यो सँगै अलिकति फरक भए पनि केही फरक पर्दैन है। यहाँबाट जस्तो कि यहाँबाट निस्केको भनौँ न है, कलमले पनि है, यहाँबाट है, बुझिहाल्नुभयो। मणिबन्धमा छोएको होस् कि अलिकति ग्याप होस् त्यो मतलब छैन, दुइटैको प्रभाव एउटै हुन्छ है। अब यो मणिबन्धबाट निस्किने रेखाले के गर्छ भन्दाखेरि तपाईँलाई भनौँ कि यो भाग्य रेखाको समानान्तर हिसाब गरिन्छ। जस्तो यो सूर्य रेखा भयो भने यसमा अर्को भाग्य रेखा हुन्छ कि निस्किएको, यसलाई भाग्य रेखा सँगैबाट हेरिन्छ। यो भाग्य रेखा जुन शनि क्षेत्र जान्छ त्यो भाग्य रेखा भयो र जुन सूर्य क्षेत्रतिर जान्छ त्यो सूर्य रेखा भयो है। यस्तो किसिमले यदि गइरहेछ, एउटा यहाँ शनि क्षेत्र भाग्य रेखा गयो र यहाँ सूर्य क्षेत्र सूर्य रेखा गयो। अब यो दुईटै रेखाको कुरा गर्दैछु तपाईँलाई। भाग्य रेखाको समानान्तर भएर सूर्य क्षेत्र गएको छैन, यो त समानान्तर भएछ नि त, हेरिराख्नु भएको छ नि। भने यस्तो व्यक्ति के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिले यश, कीर्ति, प्रतिष्ठा, आदर, सत्कार र उच्च पदको अधिकारी हुन्छन् के।
उच्च पदको अधिकारी हुन्छन् है, र अवश्य नै यिनको जीवनमा प्राप्त हुन्छ। यदि सूर्य रेखा यस्तो छ र भाग्य रेखा यस्तो छ भने एकदम अवश्य नै यिनको जीवनमा उच्च पद, अब कुनै पनि अब ठुलो पदमा अथवा राजनीतिमा गयो भने सांसद, मन्त्री, प्रधानमन्त्री अथवा कुनै पनि अब विज्ञानतर्फ छन् भने डाक्टरको उपाधि आदि इत्यादि भनौँ उच्च पदको प्राप्ति हुन्छ। अब यस्तो व्यक्ति के हुन्छ भने धेरै नै दानी पनि हुन्छन्, भक्त पनि हुन्छन्, परोपकारी पनि हुन्छन्, किन दुईटै रेखा भएको है, न्यायकारी पनि हुन्छन्, कसैको गलत हेर्न सक्दैनन्, उचित बोल्ने, न्याय पनि न्यायमा एकदम न बाउ न छोरा, न दुधको दुध पानीको पानी निर्णय गर्ने हुन्छन् कि बाउ छोरा कतैतिर लाग्दैनन् है। र कलापूर्ण भनौँ न, यिनीहरूसँग कला पनि हुन्छ के, र भनौँ आनन्दका साथ भनौँ भने सफलतामय जीवन व्यतीत गर्दछन् यस्ता व्यक्तिहरू है, एकदम सफलतामय जीवन व्यतीत गर्दछन्। अब त्यही भने अघि भने नि मैले, यी जस्तो नोकरी पेसामा भयो भने उच्च अधिकारी हुन्छन् है, कुनै पनि हाकिम हुन्छन्, कुनै डाइरेक्टर हुन्छन्, कोही कुनै कुनै पदमा हुन्छन्। र आफ्नो के भन्छन् भने जुन पदमा हुन्छन्, जुन ठाउँमा हुन्छन् नि, त्यो आफ्नो बडप्पन भनौँ, बढाइ भनौँ, जति उनको जुन पोस्ट हुन्छ भनौँ है, त्यसको चाहिँ परिचय दिने गर्दछन् के। एकदम राम्रो सिद्धान्तबाजी हुन्छ, सिद्धान्तको हुन्छन्, नराम्रो गर्दैनन्। र यस प्रकारको रेखा यो जुन छ नि, यो सधैँ नै सफलता दिन्छ कि व्यक्तिको जीवनमा एकदम सफलता दिन्छ। अब यी सबै रेखाहरूमध्ये यसलाई चाहिँ अझ 10 प्रकारको रेखामध्ये यो चाहिँ अति शुभ मानिन्छ है, यो चाहिँ विचार गर्नु होला है। ल अब आउनुहोस्, अब अर्को कुरा के गर्छु भन्दाखेरि अब जस्तो यही रेखा अब यहाँबाट यसलाई मेट्दैौँ है। अब यो के देखिन्छ भने केतु स्थानबाट सुरु भयो नि त, के अरे केतु अब अलिकति माथि गयो, राहुमा छुन गयो है, तर यसलाई यहाँबाट लैजाउँ, यहाँबाट यहाँ केतु भयो, यहाँ हेरिराख्नु भएको छ नि, यो केतुको एरियामा हुनुपर्छ है यसको। अब केतु स्थानबाट यदि माथि गएछ, तपाईँले भाग्य रेखा छँदैछ, केतु स्थानबाट सूर्य रेखा गएछ है त। यदि गएछ भने भाग्य रेखासँगै भनौँ न केतु क्षेत्रबाट निस्किएछ भने के हुन्छ भन्दाखेरि, र यो अलि मैले अलि सिधा पनि बनाएको छु, यो यहाँबाट यसरी गोलो पनि जान, जताबाट गए पनि यताबाट यसरी गोलो पनि हुनसक्छ, यहाँबाट यसरी घुमेर गोलो पनि हुनसक्छ है। जस्तो यही कुरा गरौँ भने यसरी के यहाँबाट चन्द्र क्षेत्र जानु हुँदैन, यहीँबाट यसरी गोलो गएछ, गोलो भएर पनि गएछ भने है, यसरी गोलो भएर यदि गएछ भने, यसरी यदि गोलो भएर पनि गएछ भने भनौँ न, र तपाईँलाई भनौँ कि ठाउँमा पुग्नुपर्ने हो, सूर्य क्षेत्र पुग्नै पर्ने हो है। गएछ भने के सुन्दर सफा निर्दोष छ भने, कुनै पनि दोष छैन भने यस्तो रेखाले के गर्छ भने यस्तो जुन व्यक्तिको हातमा यो रेखा हुन्छ नि, यस्तो व्यक्ति के हुन्छ भने बाल्यकालदेखि नै है, बाल्यकालदेखि नै ऐश्वर्यमय जीवन व्यतीत गर्दछन्, भाग्यशाली हुन्छन् के। जस्तो ऐश्वर्यमय भन्नुको अर्थ के भने धनी परिवारमा जन्म लिने, राज परिवारमा जन्म लिने है, कुनै चिजको कमी हुँदैन, हरेक चिजको सुखभोग हुन्छ। स्कुल जाँदा पनि ड्राइभरले गाडीमा लगेर स्कुल पुर्याउनु पर्ने, फेरि लिन जानु, लिएर आउनु पर्ने आदि इत्यादि भनौँ न, कुनै चिजको कमी हुँदैन। यसका साथसाथै के हुन्छ भन्दाखेरि यिनीहरूले वंश परम्परागत, त्यही मैले अघि भने नि, जस्तो कस्तो भन्दाखेरि कुनै ठुला व्यक्तिको घरमा यदि छन् भने बाउबाजेकै वंश परम्परागत पनि भनौँ कि मान प्रतिष्ठा कीर्ति, अथवा राजपरिवारमा पनि त्यस्तै हुन्छ। अब राजपरिवारमा जन्मदेखि नै अब मान प्रतिष्ठा पाउने है, र कीर्ति पनि जीवनमा गर्दो रहेछन् भनौँ, कीर्ति हुने, यिनको इतिहासमा नाम हुने है। र साथसाथै के हुन्छ भन्दाखेरि धन सम्पत्ति र जायदाद पनि प्राप्त हुन्छ, पछि पनि यिनीहरू प्राप्त गर्छन्। एउटा त धनी हुन्छन् नै, तर धन भएको मान्छेले त धन थप्छ त, गरिबले कहाँबाट ल्याएर थप्छ होइन, धन पनि प्राप्ति हुन्छ यिनलाई है। यस्तो व्यक्तिलाई अब गरिबलाई के हुन्छ भने बाई चान्स त्यस्तो रेखाहरू छ भने धन प्राप्ति हुन्छ। जुन त्यो पनि म कुनै दिन त्यो भिडियो लिएर भिडियो बनाउला, कस्तो रेखा छ भने धन प्राप्ति हुनेछ भन्ने कुरा है। र अहिले तपाईँलाई जुन विषयमा छु त्यही विषयमा कुरा गरौँ है। र यस्तो व्यक्तिले आफ्नो जीवनमा भनौँ कि दिन प्रतिदिन नयाँ सुखको अनुभव गर्दै गर्दछन् भनौँ न है, गर्दै गर्छन्, गरि नै रहन्छन् भन्दा पनि भयो है, भइ नै रहन्छ उनको जीवनमा। र मेहनत नगरिकन यस्तो व्यक्ति के हुन्छ त, मेहनत नगरिकन के गर्छन् त, आनन्दमय जीवन व्यतीत गर्दछन् है, मेहनत नगरिकनै आनन्दमय जीवन व्यतीत गर्दछन् है।
र यस्तो व्यक्तिको के हुन्छ चरित्र भनौँ भने कुनै उज्जवल चरित्र हुँदैन, किनभने यिनको कुनै उ नै हुँदैन, आफ्नो धन बाउबाजेको धन सम्पत्तिमा बढेको हुर्केर बढेको बच्चाहरूको भनौँ प्रायः जसो त्यस्तै देखिन्छ, उज्जवल भविष्य हुँदैन। अब त्यस्तै मित्रहरूकोसँग व्यसनी, नसा खाने व्यसनी मित्रहरूसँग मिलेर आफ्नो भनौँ आचरण भनौँलाई आचरणलाई बदनाम गरिदिन्छन् है। राम्रो र नराम्रोको ज्ञान हुँदैन यिनीहरूलाई। धन भएको कारण केही इष्टमित्रहरूले के गर्छन् त, इष्टमित्रहरूको अलामा भनौँ न, त्यो बाहेक भनौँ कुन घरको परवाहै गर्दैन, कुनै मतलबै गर्दैनन् यस्ता व्यक्तिहरू है। पैसा भयो, इष्टमित्रमा गयो, रमायो, समय व्यतीत गर्यो, यस्तो हुन्छन् है। अब आउनुहोस्, अब तपाईँलाई के भन्छु भन्दाखेरि अब यसपछि अर्को पोइन्ट लिएर आएको छु। अब त्यो के भन्दाखेरि अब राहु क्षेत्रबाट भनौँ न, अब यो त केतु क्षेत्र बताएँ नि, अब राहु क्षेत्र भनौँ, राहु क्षेत्रबाट उठ्ने सूर्य रेखा। अब यसको लागि त यसैले अलिकति मेटिदिँदा पुगिहाल्छ है। यहाँ हेरिराख्नु भएको छ नि त राहु क्षेत्र कहाँनिर छ है, यहाँ राहु क्षेत्र छ नि यहाँ है। अब यही राहु क्षेत्र, यहाँ राहु क्षेत्रबाट उठ्ने सूर्य रेखा है, हेरिराख्नु भएको छ राहु क्षेत्रबाट निस्केको मैले देखाइरहेको छु नि तपाईँलाई। अब यसको विषयमा बताउँछु के हुन्छ त है। अब भनौँ कि राहु क्षेत्रबाट उठ्ने जुन सूर्य रेखा हुन्छ नि, यो रेखा है। अब यदि सूर्य रेखा भनौँ भाग्य रेखासँगै राहु क्षेत्रबाट निस्केर भनौँ भाग्य रेखासँगै त निस्केछ नि त, तर सोझो भनौँ है, सोझो अथवा गोलाकार रूपले घुमेर, यो सोझो भए पनि अथवा अघि जस्तै मैले बताएको थिएँ केतु क्षेत्रबाट, अब यसमा पनि त्यही कुरा भन्छु कि यस्तो गोलाकारै भए पनि केही फरक पर्दैन। यस्तो गोलाकार रूपमा यदि निस्किया छ है र सफा छ, स्पष्ट छ, पातलो छ है, गहिरो छ र निर्दोष रूपले सूर्य क्षेत्रसम्म गएको छ भने है, यो हेरिराख्नु भएको छ नि, यो चाहिँ हुनु हुँदैन है, मैले बताउँदै आएको छु, यो दोषहरू हुनु हुँदैन। गएको छ भने के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिको के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिको अब सफलता भनौँ भने उसको पूर्णतया, यस्तो व्यक्तिको सफलता कसरी हुन्छ त, यसको पूर्णतया के हुन्छ त, बाह्य गुण भन्दाखेरि बाहिरी गुणबाट उसले कुन अब कलाकृति के सिकेको छ, के उसको कुन विषयमा अगाडि बढिरहेछ भनौँ न, तर बाहिरी गुण, भित्री गुण भनिँदैन, बाहिरी गुण जस्तो डान्स भनौँ, एक्टिङ भनौँ है, कुनै वाद्य कला भनौँ, कला भनौँ आदि इत्यादि भनौँ, त्यस्ता गुणहरूलाई बाह्य गुण भनिन्छ है। नाच्नु भनेको त बाहिरी गुण हो नि त है। यस्तो किसिमको कला अथवा कुनै पनि मूर्तिकला भनौँ अथवा कुनै पनि कलासँग सम्बन्धित कुरा गर्छु म है। साथै उसको अथवा जुनसुकै विषयमा पनि बाहिरी गुणले गर्दा हात उसको भनौँ कि के हुन्छ भन्दा बाहिरी गुणको विकासमा निर्भर गर्दछ के, त्यसमा चाहिँ रहन्छ यस्तो व्यक्तिहरू है। र तपाईँलाई भनौँ कि यस्तो व्यक्ति के हुन्छ त, धेरै नै भाग्यशाली र विद्वान पनि हुने गर्दछन्। यस्तो रेखा भएको व्यक्ति चाहिँ यो राहु क्षेत्रबाट निस्केको रेखाले के गर्छ त, मान्छेलाई विद्वान पनि बनाउँछ है। यस्तो व्यक्ति विद्वान पनि हुन्छन्। अब किनकि के हुन्छ भन्दाखेरि यिनीमा जुन छ नि कार्य गर्ने चाहना जुन हुन्छ नि, अथवा भनौँ शक्ति भनौँ है, कार्य गर्ने शक्ति जुन हुन्छ अरू साधारण व्यक्तिको भन्दा के हुन्छ त, दोब्बर हुने गर्दछ है। यिनीमा चाहिँ अरू साधारण यो रेखा नभएका व्यक्तिलाई साधारण भनौँ, साधारण व्यक्तिभन्दा यिनीमा दोब्बर हुने गर्दछ। जसले गर्दा के हुन्छ भन्नुहुन्छ भने एउटै समयमा दुईटा कार्यमा सफलता पाउँदछन्, दुई दुईवटा काम एकचोटि हातमा लिएर काममा सफल हुन्छन् भन्छौँ, अनि सफलता पाइन्छ। यस्तो व्यक्ति के हुन्छन् भने दानी पनि हुन्छन्, परोपकारी पनि हुन्छन्, समाजसेवी पनि हुन्छन् यस्तो है। अरूको कार्य गर्ने अब भनौँ कि तथा अरूको कार्य गर्ने हुन्छन्, कसैलाई केही समस्या परेको छ गरिदिने, अरूको सहायता गरिदिने होइन। यस प्रकारको सूर्य रेखाले के गर्छ भन्दाखेरि धेरै जस्तो भनौँ कि धनवान हुन्छन् व्यक्ति, वकिल हुन्छन्, न्यायाधीश हुन्छन्, एडिटर हुन्छन्, सम्पादक हुन्छन्, सम्पादक आदि भनौँ स्वतन्त्र पेसा, सम्पादक आदि भनेको स्वतन्त्र पेसा हुन्छन्, पेसामा लागेको लेखक कवि आदिको हातमा हुने गर्दछ। बुझ्नुभयो नि, लेखक कवि आदिको हातमा यो रेखा हुने गर्दछ। तर के हुन्छ भन्दाखेरि यदि सूर्य रेखा भाग्य रेखाबाट निस्केर, अब यो त मैले राहु क्षेत्रबाट बताएँ नि, अब तपाईँले यसैमा एउटा पोइन्ट अझ थपिदिन्छु, के भन्दाखेरि यसरी अब यो सम्झिनु भाग्य रेखाबाट निस्क्यो नि त। अब यदि तपाईँलाई भनौँ कि भाग्य रेखाबाट राहु क्षेत्रबाट भाग्य रेखाबाट निस्किएको छ है, निस्किएको छ भने र सिधा सूर्य क्षेत्र गएछ नि त, यहाँबाट निस्केर सिधा सूर्य क्षेत्र गएछ नि त। यस्तो व्यक्तिलाई के हुन्छ भने यस्तो व्यक्ति जङ्गलको ठेका है, काठ सम्बन्धी अथवा कुनै पनि विषय सम्बन्धी भनौँ, विशेष गरी त जङ्गलको ठेका त काठै हुन्छ, काठ सम्बन्धी भनौँ, त्यसपछि ढुङ्गा भनौँ, ढुङ्गाको काम, कोइला भनौँ, कोइलाको काम, गोलको कोइला गोल भनौँ अथवा ढुङ्गे कोइला हुन्छ नि, त्यसलाई कोइलै भनिन्छ नि त, त्यो पनि, अथवा बाँस भनौँ, बाँस आदिको सफल व्यवसाय भनौँ कि सफल व्यवसायकर्ता हुन्छन्। यो रेखा है हेरिराख्नु भएको छ नि, यो यहाँबाट निस्केको, यो यहाँबाट यसरी निस्केको सूर्य रेखा है। र यदि सूर्य रेखा भनौँ कि केतु तथा शुक्र क्षेत्रको मध्येबाट, अब तपाईँले भनौँ कि अब यो केतु तथा शुक्र क्षेत्रको मध्येको कुरा गरौँ, अब कहाँबाट हुन्छ त? यो त मैले के भने राहु क्षेत्र है, तर केतु क्षेत्र कहाँ छ त? यहाँ छ होइन। अब तपाईँले भनौँ कि शुक्र क्षेत्र कहाँ छ त? यहाँ छ। अब यही कुराको तपाईँलाई गर्छु कि अब भाग्य रेखा तपाईँलाई भनौँ कि यहाँ छ, यहीँ छ है, तर यो रेखा के देखियो त? यहाँबाट निस्कियो। यो केतु क्षेत्र र यो शुक्र क्षेत्र है, यहाँ हेर्नुहोस् नि, हेरिराख्नु भएको छ नि, यहाँ केतु र शुक्र, यसको यो बिचबाट, यसको बिचबाट यहाँबाट यदि निस्किया छ र यसरी गएछ होइन, यदि गएछ भने तपाईँले भनौँ कि है गएको छ भने यस्तो व्यक्ति के हुन्छ भन्दाखेरि एकदम धनवान हुन्छन् है, र उच्च अधिकारी पनि हुन्छन्, बुझ्नुभयो? यस्तो व्यक्ति अब भाग्यरेखा त यहाँ छँदैछ, भाग्यरेखा यसमा जोडिँदैन, भाग्यरेखा यहाँ छँदैछ है, र सँगसँगै भाग्यरेखा यहाँ छँदैछ, तर यो सँगसँगै यहाँबाट निस्किएको छ भने यस्तो व्यक्ति के हुन्छन् त भनौँ कि एकदम धनवान व्यक्ति पनि हुन्छन् है, र साथसाथै के हुन्छन् त उच्च अधिकारी, उच्च अधिकारीमा पनि तपाईँले भनौँ कि यो धन सम्पत्ति मात्र देखाउँछ है, उच्च अधिकारी हुँदैनन्, मैले त हुन्छ भने नि, तर कुनै कुनै एउटा दुईवटा मात्र देखा परेको छ, नत्र यहाँबाट निस्केको यो शुक्र र यो केतु क्षेत्रको बिचबाट निस्केको जुन सूर्य रेखा हुन्छ नि, यसमा के हुन्छ त उच्च अधिकारी हतपत देखिँदैनन्, पद प्राप्त हुँदैन, धन प्राप्ति हुन्छ, यति याद गर्नु है। बाई चान्स एउटा कुनै देखिहाल्यो भने देखिहाल्यो, होइन भने बढी मात्रामा के देखिन्छ त धनवान मात्रै हुन्छन्, कुनै अधिकारी चाहिँ हुँदैनन्, कुनै पनि अब सरकारी अधिकारी अथवा कुनै कुनै काममा भनौँ न हुँदैनन्, धनवान चाहिँ हुन्छन्। यस्तो व्यक्ति यहाँबाट गएको जस्तो यो केतु क्षेत्र र शुक्र क्षेत्रको बिचबाट गएको व्यक्ति चाहिँ के हुन्छ त धनवान चाहिँ हुन्छन् है। उच्च अधिकारी अब एउटा दुईटा भने पनि भयो, अथवा त्यो हतोपतो भनौँ उच्च अधिकारी चाहिँ हुँदैनन्, धनवान चाहिँ बढी हुन्छन् है। बाइचान्स कुनै भइहाल्यो भने भइहाल्यो, बुझ्नुभयो? त यो मैले तपाईँलाई के बताएँ त यो 10 ठाउँबाट निस्केको है रेखाहरूको सूर्य रेखाको प्रभाव, र यसका साथसाथै तपाईँलाई भन्छु कि यसमा चाहिँ रेखाहरू दूषित भयो भने मैले भनेका यो बताएका फलहरू सबै दूषित हुन्छन्। त्यसकारण रेखा दोषी हुनु हुँदैन, दूषित हुँदैन, जस्तो बताएको छु त्यस्तो हुनुपर्छ, अनि शुभ फल प्राप्ति हुन्छ। यी दोषहरू यदि भइदियो भने फेरि व्यक्ति सफल हुँदैन, बताएका कुराहरू पुरा हुँदैन है त, बुझ्नुभयो? ल अब आउनुहोस् केही कुरा गरौँ। त साथीहरू, अब सूर्यरेखाको विषयमा हेर्नुभयो कस्तो के हुन्छ होइन। अब यस्तै गरी फेरि अर्को भाग पनि लिएर आउने नै छु। सबभन्दा मेन कुरो के हो भने रेखाहरूको विश्लेषण गर्दाखेरि म हरेक भिडियोमा तपाईँहरूलाई बताउँदै आएको छु, कुनै पनि रेखाको विश्लेषण गर्दा रेखा राम्रो हुनुपर्छ। रेखाको विश्लेषण गर्दा एकदम विचार गरेर गर्नुहोला। कुनै पनि घात प्रतिघात लाग्ने, अब चित्त दुख्ने, मान्छेको दिमागमा एट्र्याक्सन हुने खालका शब्दहरू प्रयोग गर्नु पर्दैन। यदि दूषित रेखा छ, त्यसको प्रभाव अशुभ छ, तपाईँलाई थाहा छ भने पनि त्यसलाई कुन हिसाबले हुन्छ आफ्नो माइन्डको दिमाग, आफ्नो दिमागको भरले त्यसलाई घुमाएर भन्ने सबै कुरा हो, तर उसको दिमागमा नकारात्मक प्रभाव नपर्ने गरी भन्नुपर्छ है। त्यो हिसाबले बुझेर यदि तपाईँ कसैको हात हेर्दै हुनुहुन्छ भने यो हिसाबले काम गर्नुहोला, बुझेर गर्नुहोला, राम्रोसँग उसको व्याख्या गरेर बुझाइदिनु होला। अब सर्प पनि मरोस् लट्ठी पनि नभाँचोस्, त्यो हिसाबले आफ्नो बुद्धि तपाईँको कति छ त्यो अनुसार प्रयोग गर्नुहोला। र यदि तपाईँ आफ्नो विषयमा हेरिराख्नु भएछ भने तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँको हातमा यदि त्रुटि छ, रेखा यदि अप्ठ्यारो छ, त्यस्तो तपाईँमा देखिराख्नु भएको छ भने त्यसलाई कसरी हुन्छ त त्यसलाई सच्याएर भनौँ, त्यो आफ्नो गल्ती आफूलाई थाहा भइसकेपछि म जाँदैछु यो अगाडि खाल्टो छ थाहा भएपछि त्यो खाल्टोमा त गइँदैन नि त, अर्कै बाटो गइन्छ नि त। त्यो हिसाबले तपाईँ सोचेर विचार गरेर काम गर्नुभयो भने तपाईँको जीवन अवश्य सफल हुनेछ। यो ज्योतिष के हो भने मार्गदर्शन हो, मार्गदर्शन, अब ज्योतिषको काम मार्गदर्शन गराइदिने हो, बाँकी त अरू हिँड्ने काम त तपाईँको हो। त्यसकारण बुझेर हिँड्ने गर्नुहोस्, तपाईँको जीवन सफल हुन्छ है। अब फेरि अर्को भाग लिएर आउने नै छु। आजलाई यति नै, नमस्ते।